हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा र आज चाहिँ मैले छोटो मिठो रिभ्यू भिडियो लिएर फेरि पनि आइसकेको छु। यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् भन्न चाहन्छु। र सर्वप्रथम त सेवा र नमस्ते, लासो झोरले फेफुला नमस्कार सम्पूर्णलाई। र आज फेरि पनि मैले भुन्टी सिरियलको भाग 304 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईहरुको साथमा। र जति पनि हाम्रो दर्शक मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले जति पनि 304 भागको भिडियो हेरिसकेपछि मैले छोटो मिठो रिभ्यू भिडियो बनाउन गइरहेको छु र तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर सुनेर साथ दिनु होला है त। र अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। अचानक हाम्रो भुन्टी आफ्नो भुपेन्द्र पोइ बुढालाई सुतेको बेला घरबाट बाहिर आफ्नो दाजु र भाउजू भेट्नुको लागि बाहिर निस्किराखेकी थिइन् र निस्केर जाँदै गरेको बेला बाटोमा आफ्नो पुरानो भुपू मायालु हाम्रो भोलासँग भेट भएको थियो। र भोलाले भनेको थियो यस हाम्रो भुन्टीलाई एकदमै हेरिराखेकी थिइन्, किनकि पहिले भागमा पनि भुन्टी र भोलाको ड्याममै ठक्कर भएपछि दुईजनै गमऱ्याङ गुम्रुङ लडेका थिए सडकको पेटीमा। त्यसैले फेरि पनि हाम्रो भोलाले सपनामा देखेर सपना सपनामै भाग्दै आफ्नो भुन्टी प्यारी मायालुलाई भेट्नका लागि आएका थिए। र त्यसै बेला भुन्टी पनि लखर लखर घरबाट आफ्नो टोकले दाईको घरमा जानुको लागि निस्किराखेका थिए र दुईजनै फेरि पनि बाटोमा भेट भयो। र भेट हुने क्रममा एकदमै भुन्टीले सोधेका थिए ती किन यसरी पछि आउँछौ, के भयो भन्दा पनि हाम्रो भोलाले केही बोल्न सकेका थिएन। र भुन्टीले भनेको थियो कि भोलालाई कि जे सोद्धा पनि मक्कै परेर मात्रै हेर्छौ त के भयो तपाईँलाई भन्दै सोधिराखेकी थिइन्। तर भोला भुन्टीको मायाले एकदम पागल भइसकेको थियो जस्तो लाग्छ, किनकि जतिखेरै पनि सपनामा हो या विपनामा हो भुन्टीकै मात्रै याद गरिराख्थ्यो हाम्रो भोलाले। र भोलाले आफ्नो मायालु भुन्टी पहिले भोलाले को लागि केटी माग्नु जाँदाखेरि भुन्टी नमानेकी थिएनन् र नमानेपछि अहिले पुरानो भुपू मायालु भनेका हुन्। र भुन्टीले यसो त्यसो गर्दै भुन्टी लखर लखर आफ्नो दाइ र भाउजूको घरमा पुगे। र दाइ र भाउजूको घरमा पुगिसकेपछि अब दाइ पनि काम गर्नु गइसकेका थिए, बिहानै एक सबेरै डेली काम गर्नु गइसकेका थिए। बिचारी भुन्टीले आफ्नो टोकले दाइलाई पनि भेट्न सकिन र पूर्णिमा भाउजूलाई मात्रै भेटेर आइन्। र पूर्णिमा भाउजूले सोधेका थिए भुन्टीले दाइ कता जानुभयो भन्दा पूर्णिमाले भनेकी थिइन् दाइ त काममा गइसक्नुभयो बहिनी भनेपछि के काम भनेपछि दाइले केही समस्या भारी बोक्ने यसो त्यसो काम भनेपछि एकदम चिन्ता लिएका थिइन् भुन्टीले, किनकि टोकलेले धेरै जसो खानेकुरा पनि खाने नसक्ने बताएकी थिइन्। कसरी काम गर्ने होला भन्दै भुन्टीले चिन्ता लिइरहेका थिए। र पूर्णिमाले पनि भनेका थिए आफ्नो नन्द भुन्टीलाई दाई घरमा नभए तापनि तिमीलाई धेरै सम्झेका छन् है बहिनी भन्दै भुन्टीलाई पूर्णिमाले भनेका थिए। र पूर्णिमा र भुन्टी दुईजना मात्रै घरमा गफ गरेर बसिराखेका थिए। र घरमा बसिराख्ने क्रममा भुन्टी हतार हतार गरेकी थिइन्। भुन्टी घरबाट चाँडोभन्दा चाँडो नै यता भूपेन्द्रको घरमा आउनुलाई हतार गरिराखेकी थिइन्।
र त्यसै बेला पूर्णिमाले भनेका थिइन्, एकछिन बस्नुहोस् बहिनी, एक कप चिया त खाएर जानुहोस् भनेर भनेका थिइन्। र हतार हतार पूर्णिमाले एक कप चिया पनि बनाइन् र आफ्नो नन्द भुन्टीलाई दिइन्। र चिया एकदमै तातो रहेछ, त्यसैले भुन्टीले खान सकिनन् र पनि एक दुई सुरुप सुरुप खाइराखेकी थिइन्। र पनि भुन्टी म चाँडै जानुपर्छ किनकि भुपेन्द्र बिउजेर उठिसक्यो होला भन्दै चिन्ता लिइराखेकी थिइन्। र चिन्ता लिने क्रममा पूर्णिमाले भनेका थिइन्, के साह्रो माया गरेका हौ, यो चिया त खाइसकेपछि मात्र जाउँ न बहिनी भनिराखेकी थिइन्। तर पनि भुन्टीले एकदमै चिन्ता लिइरहेका थिइन् आफ्नो पोइ बुढा भूपेन्द्रको लागि। भुपेन्द्र सुतिराखेको बेलामा भुन्टीले आफ्नो दाइ र भाउजू भेट्नका लागि आएका थिइन्। तर टोकले भुन्टीको दाइ काममा बिहानै गइसकेको हुनाले बिचारी भुन्टीले आफ्नो दाइ टोकलेलाई भेट्न सकिनन्। र केही समय पछाडि चिया पिइसकेपछि फेरि भुन्टी लखर लखर दाइको घरबाट बाहिर निस्किन्। र बाहिर निस्केपछि भुन्टी सरासर आफ्नो भूपेन्द्रको घरतिर आए र भूपेन्द्रलाई फेरि पनि स्याहार गर्न थाले। र अर्कोतर्फ हाम्रो भुवन पनि एकदम चिन्तामा थिइन्, किनकि श्रेया र दुईजनाको एकदमै झगडा भइराखेको थियो। र श्रेया र भुवनको झगडाले गर्दा भुवनले आफ्नो सासू ससुराहरूलाई पनि घरमा बोलाएका छन्। र अब भुवनको सासू ससुरा कहिले घरमा आउनेछन् त्यो पनि थाहा छैन। र अर्कोतर्फ भुवनले आफ्नो सालीसँग गफ गरिराखेका थिए र सालीले आफ्नो भेना भुवनलाई भनेका थिए कि भेना अब दिदीसँग मिलेर बस्नुपर्छ भनिराखेका थिए। र भुवनले भनेका थिए अब हामी मिल्न सक्दैनौँ, जबसम्म बुवा मम्मी यहाँ आउनुहुन्न तबसम्म हामी मिल्न सक्दैनौँ र बुवा मम्मीको फैसला हुनुपर्छ भन्दै भुवनले आफ्नो श्रेयाको बहिनी सालीलाई भनेका थिए। र साली पनि छक्क परिन्। र भुवन अब प्रतीक्षामा छ कि आफ्नो ससुरा बुवा र ससुरा आमा आइसकेपछि मात्रै श्रेया र भुवनको मिलन बिछोडको कुरा स्पष्ट हुनेछ भन्दै भुवनले भनेका थिए। र यसरी नै अब कहिले आउनुहुन्छ, जब आइसकेपछि फेरि पनि मैले अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी अर्को पार्ट चाहिँ म फेरि अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु भन्ने आशाका साथ तपाईहरुको साथबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ तपाईहरुलाई once again thank you so much, र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। र यस हाम्रो पुरानो भ्युअर्सहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईहरुलाई वन्स अगेन मुटु कलेजो हृदयदेखि नै thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि हाम्रो नयाँ मित्रहरू हुनुहुन्छ तपाईहरुले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र चाँडोभन्दा चाँडो नै तपाईहरु भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्ने आशा र प्रतीक्षा छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईहरु सम्पूर्णलाई सेवा र नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।